नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको बजारमा यदि हेर्नुहुन्छ भने बजार केही बढेर बन्द भएको छ। 13.51 बिन्दुले बजार बढेको छ। बजार अन्तिम समयतिरै बढ्न कोसिस गरेको हो। लगभग 2:30 पछाडि चाहिँ मार्केटले केही मोमेन्टम लिन कोसिस गरेको थियो। त्योभन्दा अगाडिसम्म केही साइडवेज बसिरहेको थियो भने त्यस पछाडि चाहिँ केही बढ्ने कोसिस गर्यो र लगभग 12-13 अङ्कले माथि, 13 भनेपछि लगभग 16 अङ्कले माथि क्लोजिङ गरेर बन्द भएको छ। 2812.34 बिन्दुमा पुगेर आज रोकिएको छ बजार भन्ने कुरा देखिन्छ भने यो लेभलमा आउँदै गर्दाखेरि 181वटा कम्पनीले कमाए, 134वटा कम्पनीले गुमाए र 25वटा कम्पनी अन्त्यन देख्न सकियो। 4वटा कम्पनीले पोजिटिभ सर्किट लागेको छ भन्ने कुरा देखिन्छ भने कारोबार रकम भने 12 अर्ब मात्र भएको हामी देख्न सक्छौँ। र आजको बजारलाई यदि हेर्नुहुन्छ भने इन्डेक्स वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टरले कमाएको छ, डेभलपमेन्ट ब्याङ्कले कमाएको छ, फाइनेन्स र होटेलले केही गुमाएका छन्, हाइड्रो पावर झन्डै 1.5% भन्दा बढीले कमाउँदै गर्दाखेरि अरू सेक्टरमा इन्भेस्टमेन्ट सेक्टरले कमाएका छ। त्यसै गरी लाइफ इन्सुरेन्सले केही गुमाएको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनले कमाएको छ। त्यसै गरी माइक्रो फाइनेन्सले केही गुमाएको छ भन्ने कुरा देखिन्छ भने म्युचुअल फन्डले कमायो, नन लाइफ अदर र ट्रेडिङ इन्डेक्सले गुमाएको छ भन्ने कुरा देखिन्छ है त। र यसरी गुमाउँदै गर्दाखेरि बजारको यो अवस्था हामीले बुझ्नुपर्ने हुन्छ। बजारले अहिलेको अवस्थामा के गर्दैछ भन्ने कुरा हामी देख्न सक्छौँ। आजको टप गेनरमा SOHL, RSML, SBBL, HFIN चाहिँ यो देख्न सक्नुहुन्छ। चारवटा भर्खर आइपिओ आएका कम्पनीहरू हुन् भने एसएसएचएलले पनि आज कमाएको छ, झन्डै 9-8% हाराहारीमा कमाएको छ भन्ने कुरो देखिन्छ। टप लुजरमा एनआइसी एसिया ग्रोथ फन्ड 2ले गुमाएको छ, जिबिआइएमई SY 2ले गुमाएको छ, म्युचुअल फन्डहरूले केही लेभलमा गुमाएका छन् भन्ने कुरा यसले देखाएको छ भने आजको दिनमा आउँदाखेरि हामीले हेर्ने अर्को इन्डिसेस छ जुन चाहिँ मैले चार्टमा एनालाइसिस गरेर पनि पठाउँछु। Top turnover, top trade volume र टप ट्रान्जेक्सनको आधारमा टपमा रहेका टप टर्नओभरमा रिडी, एकेजेसिएल, एनएचपिसी रहँदै गर्दाखेरि टप ट्रेडिङमा एसएसएचएल, एसडिएचपिसी रहेको छ। त्यसै गरी टप ट्रान्जेक्सनमा बिएचएल, एसएसएचएल र एसडिएचपिसी रहेका छ भन्ने कुरो देखिन्छ। आजको हामी चार्टमा हेर्छौँ एसएसएचएललाई हेरौँ है त। आज एसएसएचएल दुई ठाउँमा छ। एसएसएचएललाई हामी हेर्छौँ आजको चार्टमा। मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले त्यो चार्ट हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले हरेक दिन चार्टहरू हेर्छौँ जहाँ ट्रान्जेक्सनको आधारमा टप भएका कम्पनीहरूलाई हामीले हेर्ने गरेका छौँ। र त्यसरी हेर्दै गर्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि हामीले त्यहाँ धेरै स्टकको चार्टहरू चाहिँ सेयर गरिसकेका छौँ। त्यो चार्टको एकुमुलेसन डिस्ट्रिब्युसन पार्टहरू पनि हामीले सेयर गर्नेछौँ जुन मेरो मेसेन्जर च्यानल जहाँ छ, मेसेन्जर च्यानलमा आएर तपाईँले हेर्न सक्नुहुन्छ। मेसेन्जर च्यानलको लागि तपाईँलाई यहाँ क्लिक गर्नुभयो भने मेसेन्जर च्यानलमा तपाईँ पुग्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। र यहाँनिर बजारको यो अवस्थालाई हामीले यदि हेर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ कि मार्केट के गर्दैछ भनेर हेर्न सक्नुहुन्छ। र मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने जानकारी गराउँदै अगाडि बढ्न चाहन्छु। आजको बजारको अवस्थालाई हामीले यदि हेर्नुहुन्छ भने बजार के भएको छ भन्ने बारेमा हामी चर्चा गर्छौँ। बजार माथि तल साइडवेज बसिरहेको अवस्थामा तलसम्म आयो, लगभग 2788को लेभलसम्म आयो र फेरि 2800 भन्दा माथि नै गएर क्लोज गरेको छ। बजार 2700 मुनि ओर्लिए पनि लगत्तै माथितिर जाने कोसिस चाहिँ गर्दैछ। 2700को लेभलमा ओर्लिनलाई खासै इन्ट्रेस्ट देखाएको छैन। यो दिनमा हेर्न सक्नुहुन्छ 2797 आसपास पुगेको थियो, भोलिपल्टै माथि क्लोजिङ दियो। त्यसपछि फेरि अर्को दिनमा पनि यहाँ 2700 भन्दा मुनि 2797 आसपास नै आएको थियो, फेरि भोलिपल्टै आजकै दिनमा माथितिर क्लोजिङ दियो। भनेपछि 2800 भन्दा माथि नै बस्यो भने एटलिस्ट यही लेभलबाट मार्केटले माथितिर जाने यात्रा तय गर्छ भन्ने कुरा हो। तर लामो समय यही लेभलमा बसिरहँदाखेरि कहिलेकाहीँ यो ग्याप फिल गर्न आउँछ कि भन्ने एउटा डाउट चाहिँ बजारमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कारोबारको कुरा गर्दा हिजोको तुलनामा केही घटेकै कारोबार छ भन्ने कुरा नै हामीले देख्न सक्छौँ भने र यहाँनिर हामीले इन्डिकेटरहरू लगाएर यदि हेर्नुहुन्छ भने मार्केटको अवस्थामा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपास, मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचबिचमा बजार रहेको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक यदि हेर्नुहुन्छ भने स्टोकास्टिक आरएसआई केही पोजिटिभ हुन्छ कि जस्तो देखिएको छ, तर भोलिदेखि यदि मार्केट घट्न थाल्यो भने चाहिँ यो अझ पनि तलतिर आउँछ भन्ने कुरा चाहिँ यसले देखाएको छ भने इन्डिकेटरहरूमै हामीले हेर्ने भनेको मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको छ, आरएसआई 60कै लेभलभन्दा माथि बसिरहेको छ, एमएसिडीमा हिस्टोग्राम चाहिँ घट्दो क्रममै देखिएको छ भने डिएमआईमा एडिएक्स अलिकति फ्ल्याट हुन कोसिस गरिरहेको छ, प्लस डिआई तलतिर आइरहेको छ, माइनस डिआई पनि फ्ल्याट नै छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। समग्रमा बजार चाहिँ अझ पनि पर्खेर हेरेकै अवस्थामा छ, अझ पनि कन्फिडेन्स चाहिँ बजारले दिइसकेको अवस्था छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। आज हामी सेक्टर एनालाइसिसमा हाइड्रो पावर सेक्टरकै अवस्थाको बारेमा चर्चा गर्नेछौँ। हाइड्रो पावर सेक्टरको के छ भनेर एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने एआईको यो 2770देखि 2825को एरिया जुन सपोर्ट एरिया छ त्यो सपोर्ट एरियामा रुमल्लिँदैछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। भने अब अर्को भनेको यहाँ मैले हाइड्रो पावर सेक्टरलाई देखाउँछु के छ त हाइड्रो पावर सेक्टरको अवस्था भन्ने बारेमा। र त्योभन्दा पहिला चाहिँ तपाईँले यदि सस्तो राम्रो भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ है भनेर मैले जानकारी गराउँदैछु। त्यो जानकारीको लागि तपाईँले हेर्न सक्नुहुन्छ मेरो Facebook page Apsara Rasalu travel and tour private limited. यहाँ हवाई टिकट मात्रै नभएर बस तथा गाडीको लागि पनि हामीले रेन्टल सर्भिस सुरु गरिसकेका छौँ। तपाईँ यदि चाहनुहुन्छ भने हामीसँग रेन्टल सर्भिस मार्फत जोडिन सक्नुहुन्छ। तपाईँलाई चाहिने आवश्यक पर्ने गाडीहरू हामीले उपलब्ध गराउनेछौँ। तपाईँलाई कस्तो खाले गाडी चाहिएको छ त्यस्तै हामी उपलब्ध गराउनेछौँ। साथै तपाईँले विभिन्न टुर प्याकेजहरूको लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। यहाँनिर हाइड्रो पावर सेक्टरलाई यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको जुन ब्रेकआउट थियो, ब्रेकआउट पछाडिको लेभललाई हामीले यदि हेऱ्यौँ भने ब्रेकआउट पछाडि यो माथितिर बस्ने कोसिस गरेको छ। यो जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेक गरेर यहाँ रिटेस्ट गरेर माथितिर जाने कोसिस गरिरहेको छ। यो आफैमा पोजिटिभ देखिएको छ यसरी हेर्दाखेरि भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ है त। यहाँनिरबाट पनि हामीले हाइड्रो पावर सेक्टरलाई हेऱ्यौँ भने जस्तो मैले यहाँ हाइड्रो पावरको राख्थेँ, हाइड्रो पावर सेक्टरलाई यहाँनिरबाट हामीले हेऱ्यौँ भने सबैभन्दा पहिला हामी यहाँ जान्छौँ। हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने यो एरिया मुभिङ एभरेजभन्दा माथि बस्दै गर्दाखेरि यसले देखाएका इन्डिकेटरहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। इन्डिकेटरहरूमा देख्न सक्नुहुन्छ आरएसआई 60भन्दा माथि नै छ, तर यो आरएसआईमा अलिकति डाइभर्जन हो कि जस्तो देखिएको छ। यहाँनिरबाट हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर पनि त्यति सस्टेन चाहिँ हुन अलिकति गाह्रो छ कि भन्ने कुरा चाहिँ देखाउन कोसिस गर्दैछ। यो हाईभन्दा यो हाई चाहिँ लोमा छ भनेपछि अलिकति यहाँनिर आरएसआई जति हाइटमा थियो, जुन स्ट्रेन्थमा गएको थियो, जुन स्पिडमा गएको थियो, त्यो स्पिडमा चाहिँ यो माथि जाँदै गर्दाखेरि त्यति स्पिड चाहिँ ग्र्याब गर्न सकेको छैन भन्ने अर्थमा यसले देखाउन खोजेको छ। यो चाहिँ हाइड्रो पावर सेक्टरको अवस्था भयो। यहाँनिर स्टोकास्टिक डिएमआईको एडिएक्स एकदम माथितिर गइरहेको छ, प्लस डिआई थोरै तलतिर, माइनस डिआई पनि तलतिर छ भन्ने कुरा देखिन्छ भने इन्डिकेटरहरूमै हामीले हेर्ने अर्को इन्डिकेटर भनेको स्टोकास्टिक लगभग यो एरियामा पोजिटिभ क्रसओभर हासिल गरिसकेको छ भने बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई टच गर्नको लागि माथितिर छ, अप्पर ब्यान्ड सँगसँगै बसिरहेको छ भन्ने कुरा देखिन्छ। समग्र बजार हेर्नुहुन्छ भने बजार भर्खर हेरेको अवस्था रहिरहँदाखेरि हाइड्रो पावरमा पनि केही मोमेन्टमहरू हामी देख्न सक्छौँ। हिजोको तुलनामा हाइड्रो पावरको भोल्युम पनि केही राइज भएको छ भन्ने कुरा देखिन्छ। आजको लागि मैले दिने भिडियो यति नै छ। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।